हेलो साथीहरू, नमस्कार। आज म पकाउन गइरहेको छु धराने कालो बंगुरको मासु। यसको लागि चाहिने सामग्रीको रूपमा मैले तयार पारेको छु नुन, बेसार, खुर्सानी, लसुन अदुवाको पेस्ट, टमाटर, धनियाँ र जिराको धुलो र सबैभन्दा चाहिने सामग्री कालो बंगुरको मासु। आउनुहोस् मसँगै तपाईहरू पनि मैले कसरी पकाउँछु भनेर हेर्नुहोला। मैले कराई पनि बसाइसकेको छु, त्यसमा तेल पनि हल्का तातिसक्यो। अब यसमा मैले सुँगुरको मासु राखेँ। सबै सुँगुरको मासु राखिसकेपछि बिस्तारै यसलाई हामी चलाउँछौँ। मैले सुँगुरको मासुलाई चलाउँदैछु, जसले गर्दा चाहिँ चारैतिर मासु तात्तिन सहयोग पुग्छ। बिस्तारै बिस्तारै सुँगुरको मासुलाई चलाइराखौँ। हामी एकछिन सुँगुरको मासुलाई छोपिदिउँ। कस्तो भएछ त? हामीले छोपिसकेपछि एकछिन हेरौँ त, मासुबाट पुरा पानीहरू निस्किरहेका छन्। थोरै बेसार हाल्न लागे, जसले गर्दा चाहिँ हाम्रो यो सुँगुरको मासुको कलर पनि एकदमै राम्रो देखिन्छ र खानुलाई पनि एकदमै स्वास्थ्यवर्धक हुन्छ। बेसार राखिदिइसकेपछि हामी चारैतिरबाट चलाउँ। यसलाई फेरि एकछिन छोपिदिउँ, जसले गर्दा मासु मजाले पाक्न सहयोग पुग्ने हुन्छ। कस्तो भएछ त? हामीले छोपिसकेपछि एकछिन हेरौँ त, मासुबाट पुरा पानीहरू निस्किरहेका छन्। अब यो पानीलाई चाहिँ हामी पुरा सुक्न दिनुपर्ने हुन्छ। यसलाई फेरि एकछिन छोपिदिउँ। अब हेरौँ है त कस्तो भएछ। अलिक मासु गलेको देखिरहेको छ। पानी अझै मासुबाट आइरहेको हुनाले यसलाई हामीले अझै सुकाउनु पर्ने हुन्छ। मैले थोरै जिरा, धनियाँ र लसुन अदुवाको पेस्ट राख्दैछु। यसलाई अलिअलि चलाइदिउँ, जसले गर्दा चारैतिर मासुमा लाग्ने गर्दछ। यसमा मैले स्वाद अनुसार नुन पनि राखेँ। मैले जिरा र धनियाँको धुलो पनि राखेँ। यसलाई एकपटक चलाइदिउँ। मसला मजाले पाकिरहेको छ। अब एकचोटि मजाले चलाइदिउँ र हामी हाम्रो यो सुँगुरको मासुको अवस्था हेरौँ त, यो लगभग पाकिसकेको छ। अब यसमा थोरै टमाटर पनि राखौँ। सम्पूर्ण मसला पाकिसकेपछि टमाटर लाउँदाखेरि एकदमै स्वादिलो बन्छ, किनभने मसला पाक्नलाई टमाटर यदि हामीले चाँडै लगायौँ भने अलिकति गाह्रो हुने भएकोले टमाटर चाहिँ मसला पाकिसकेपछि राख्नु एकदमै राम्रो हुन्छ। एकछिन छोपेर टमाटरलाई पाक्न दिउँ। अब यसलाई एकछिन चलाउँ। मासु हाम्रो लगभग पाकिसकेको छ।
हेर्नुस् त साथीहरू, कति राम्रो तयार भइसकेको छ र हाम्रो मासु पनि लगभग रेडी भइसक्यो। देख्नुभयो त साथीहरू, कस्तो सजिलैसँगले धराने कालो बङ्गुरको मासु रेडी हुन्छ। धराने कालो बङ्गुरको मासु अब भने रेडी भयो। यसलाई तपाईँ खानासँग अथवा खाजासँग जेमा पनि प्रयोग गरेर मिठोसँगले खान सक्नुहुनेछ। तपाईहरू पनि मैले जसरी नै मासु पकाएर एकदमै स्वादिलो तरिकाले खानुहोला। यतिन्जेलसम्म तपाईले मलाई मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आशा छ तपाईहरूले पनि यसरी नै राम्रोसँगले मिठो तरिकाले सुँगुरको मासु बनाएर खानुहुनेछ। धन्यवाद।